नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारुक। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा स्वागत छ। दर्शकवृन्द, हामी सार्वभौम, स्वतन्त्र र स्वाधीन देशका नागरिक हौँ। हाम्रा वीर पुर्खाहरूले रगतले साटेर जोगाएको देश हो हाम्रो नेपाल। हामी बैरीहरूसँग कहिल्यै नझुक्ने सगरमाथा झैँ अटल र चन्द्र सूर्य झैँ हजारौं वर्षसम्म बाँच्ने मुलुकका सार्वभौम नागरिक हौँ। हाम्रो इतिहासको वीरताको गाथा, महिमा र सभ्यताको सामु दुनियाँले घुँडा टेकेका थिए। तर प्रजातन्त्रको स्थापनासँगै हाम्रो ऐतिहासिक वीरता, स्वाभिमान र स्वतन्त्रतामाथि खतरा हुन थाल्यो। प्रजातन्त्रको आवरणमा विदेशी शक्तिहरूले चलखेल गर्न थाले। हाम्रा प्रधानमन्त्री र मन्त्री कसलाई बनाउने त्यो जनताको सार्वभौम मत र हामीले गरेको संवैधानिक व्यवस्था अनुसार हुनुपर्थ्यो। तर विडम्बना, विदेशी प्रभुहरूकै सेटिङमै सरकार बन्ने र ढल्ने गर्दथे। विदेशीहरूका वर्दीविहीन पात्रहरूले नेपाली धरतीमा खेल्ने गर्दथे त्यस्तो खेल, जसको परिणाम हामी विश्वमान चित्रमा हेपिन र थिचिन थाल्यौँ। तर गएको भदौमा भएको जेनजी विद्रोहले परम्परागत कठपुतली पात्रहरूको अन्त्य मात्रै गरेन, छिमेकी सहित मित्र राष्ट्रहरूसँगको सम्बन्धमा नयाँ मानक स्थापित गरिदिएको छ। गएको फागुन 21 को निर्वाचनपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले परम्परागत कूटनीतिमा ब्रेक मात्रै लगाएन, हामीलाई ठुल्दाईको व्यवहार गर्ने छिमेकी भारतलाई पनि नयाँ साइजमा ल्याइदिएको छ। प्रधानमन्त्री बालेनले निर्माण गरेको नयाँ कूटनीतिक मानकले हाम्रो अस्तित्व र स्वाभिमानमा नयाँ उचाइ बनाइदियो। यही नयाँ उचाइको उडानमा प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वान टु वान संवादका लागि प्रधानमन्त्रीलाई भारतको निम्तो आउँदैछ। मोदी दूतको निम्तो अब सिधै प्रधानमन्त्री कहाँ होइन, परराष्ट्र मन्त्रालय मार्फत हुनेछ। सम्भवतः नेपालको इतिहासमा प्रधानमन्त्री बालेनले नयाँ कूटनीतिक खेलको मानक हो यो, जुन नयाँ मानक प्रधानमन्त्रीले यसरी बनाएका हुन्। यो रिपोर्ट हेरौँ।
मोदीको भ्रमण निम्तो, बालेनको नयाँ कूटनीतिक खेल। विगतमा प्रधानमन्त्रीको अबिर जात्रा नसकिँदै भारत भ्रमणको रहर गर्दथे प्रधानमन्त्रीहरूले। भारत भ्रमण नगरी अर्थात् दक्षिणको प्रभुको कोमल पाउमा दर्शन नगरी सत्ताको ग्रह दशा कट्दैन भनिन्थ्यो र ठानिन्थ्यो पनि, जुन कुरा एक हिसाबले प्रथा झैँ थियो। एक ढङ्गले भन्ने हो भने कूटनीतिक दासताको चक्रमै रमाउँथे शासकहरू। उत्तर उड्ने कि दक्षिण उड्ने भन्ने कुरामै रुमलिन्थे हाम्रा प्रधानमन्त्रीहरू। पहिलो पटक प्रधानमन्त्री बन्दा उत्तर पहिले उडेर आफूलाई ज्यादा क्रान्तिकारी देखाउन तत्कालीन प्रधानमन्त्री प्रचण्डले कला प्रदर्शन गरेका थिए। तर सधैँ भक्तहरूको दर्शनको अपेक्षामा बसेको दक्षिण छिमेकी उनीसँग चिडियो। अनि तत्कालीन प्रधानमन्त्री प्रचण्डले नाइ नाइ मेरो विदेश भ्रमण पहिलो भारत हो भन्दै सफाई दिनु परेको नियति थियो। हाल जिउँदा पूर्व प्रधानमन्त्रीहरू पनि भारत भ्रमण गर्न पाउनु जीवनको ठुलो उपलब्धि ठान्थे। उनीहरू भारतलाई बिजाएर होइन रिझाएर सत्ताको आयु सुरक्षित हुन्छ भन्ने मान्थे। ती पात्रहरूमा डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउबा र केपी ओलीहरू त्यस्ता प्रधानमन्त्री थिए जसले भारतले दिल्लीमा बिछ्याउने रातो कार्पेट नटेकी सरकारको उद्देश्य अधुरो ठान्थे। पछिल्लो समय एमाले काङ्ग्रेस गठबन्धनका प्रधानमन्त्री केपी ओली भारत भ्रमण नगरी सत्ताच्युत भए। भ्रमणको मेलो मेसो मिलाउन उनले यति धेरै पापड पेल्नु पर्यो, तर पनि भारतले लामो समय बालै दिएन। सरकारमा गएको 14 महिनापछि भारतले बल्ल तल्ल मुस्किलले 2082 भदौ 31मा दिल्ली आऊ भनी बोलाएको थियो। तर जेनजी विद्रोहबाट उनी लखेटिएपछि उनको भारत भ्रमण खाली भ्रमणमै थन्कियो। सम्भवतः अब उनी प्रधानमन्त्रीको रूपमा भारत कहिल्यै जाने छैनन्। 35 वर्षीय प्रधानमन्त्रीको नयाँ कूटनीतिक खेलमा भारत प्रधानमन्त्रीलाई निम्तो दिन क्या हतारो। जेनजी विद्रोहको जगमा गएको 21 फागुनमा निर्वाचन भयो।
निर्वाचनबाट पुराना दलहरू नराम्ररी सकिए। अधिकांश पूर्व प्रधानमन्त्री पराजित भए, कोही निर्वाचन लड्नै पाएनन्। एक ताकाका शक्तिशाली दलका नेताका रूपमा लडिरहेका उनीहरू यति बेला रक्षामै थसारिएका छन्। यता 35 वर्षीय तन्नेरी बालेन्द्र शाह मुलुकको शक्तिशाली प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री भएपछि विदेशी दूतहरूलाई सामूहिक भेट दिए। सबैलाई एउटै स्क्रिप्ट र स्पिडमा नेपालको सन्देश सुनाइदिए। प्रधानमन्त्री बालेनको यो कदमले हाम्रो गिर्दो कूटनीतिलाई पहिलो सामूहिक भेटवार्तामै त्राण भरिदियो। उनले बालुवाटारमा कुन्केर गोप्य भेटलाई खारेज मात्रै गरिदिएनन्, परराष्ट्र मार्फत मात्रै सन्देश पठाउनु भन्ने नयाँ बोल्ड सन्देश छिमेकी तथा मित्रका दूतहरूलाई पठाइदिए। बालुवाटारलाई पानी पधेरो बनाएका छिमेकी तथा मित्र राष्ट्रहरूका दूतहरूले पनि विगतका नजरिया बदल्न थाले। विगतमा मध्यरातमै सुटुक्क बालुवाटार जाने तौर तरिकाका सबै ढोका बन्द भएपछि उनीहरूको नेपाल दृष्टिकोण पनि बदलिन थालेको हो। नयाँ सरकार बनेपछि छिमेकी भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई निम्तो दिन आफ्ना विशेष दूत पठाउँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको सम्भावित भारत भ्रमणको चर्चा चलिरहँदा भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउने तयारीमा छन्। प्रधानमन्त्रीको भारत भ्रमणको कुनै मिति तय नभए पनि उनलाई भारतले निम्तो पठाउन लागेको हो। उनले बदलेको नयाँ कूटनीतिक खेलले मोदी दूतलाई पनि सङ्कट देखिन्छ। विगतमा बालुवाटार पुगेर उपर खुट्टीमा सिधा सिधा संवाद यस पटक हुने छैन। विगतका लामो यस्ता हएका कूटनीतिमा यस पटक ठूलो परिवर्तन आएको छ। भारतीय विदेश सचिव निम्तो लिएर बालुवाटार होइन, सिंहदरबारमा रहेको परराष्ट्र मन्त्रालय पुग्नेछन्। सरकारले नयाँ कूटनीतिक मानकको खबरले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। तर यस पटक प्रश्न भ्रमणको मात्र हुने छैन, गहिरो प्रश्न त्यो हुनेछ, निम्तो कसले कसलाई बुझाउँछ? किनकि सिंहदरबारमा यस पटक पुरानो शैली भत्किएको छ। विगतका प्रधानमन्त्री नियुक्त भए लगत्तै विदेशी राजदूत, विशेष दूत, सचिव स्तरका अधिकारी, दूतावासका प्रतिनिधिसँग व्यक्तिगत भेटघाटको लामै श्रृङ्खला चल्थ्यो। नयाँ प्रधानमन्त्री बनेपछि बधाई दिने र अबिर जात्राले बालुवाटार रङ्गीन बन्दथ्यो। बालुवाटारमा कूटनीतिक टोलीलाई ढोका सहजै खुल्थ्यो। कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालय स्वयं उत्साहित देखिन्थ्यो। कसले पहिले भेट्यो, कसले निम्तो दियो, कसले फोटो खिच्यो भन्ने प्रतिस्पर्धा झैँ हुन्थ्यो। विदेशी दूतले भेट्दा प्रधानमन्त्री प्रफुल्लित र फुरुङ्ग हुन्थे। तर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो परम्परामा पूर्ण रूपमा ब्रेक लगाइदिएका छन्। उनको सन्देश प्रष्ट थियो, नेपालको प्रधानमन्त्रीको समय र पदको गरिमा छ। कूटनीति संस्थागत माध्यमबाट चल्छ, व्यक्तिगत पहुँचबाट होइन। यही सन्दर्भमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निम्तो बोकेर विदेश सचिव मिश्री काठमाडौँ आए भने परिस्थिति रोचक बन्नेछ। यदि प्रधानमन्त्री शाहले आफ्नो हालको प्रोटोकल अडान कायम राखे, सचिव स्तरका पाहुनाले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट नपाउने सम्भावना रहन्छ। त्यस अवस्थामा निम्तो परराष्ट्र सचिव मार्फत प्रधानमन्त्री कार्यालय पुग्न सक्छ। यो कुनै सहजता होइन, बरु राज्य प्रणालीको संकेत हो। यो पद्धति र कूटनीतिक मर्यादाको मजबुतीकरण हो, किनकि कूटनीतिमा तह, मर्यादा र प्रक्रियाको ज्यादै ठूलो अर्थ रहन्छ। भारत जस्तो विशाल छिमेकीसँग नेपालले धेरै पटक सम्बन्धलाई व्यक्ति केन्द्रित बनाइयो। नेता बदलिँदा सम्बन्ध बदलिने, पार्टी फेरिँदा प्राथमिकता फेरिने, व्यक्तिगत निकटताले राष्ट्रिय एजेन्डा ओझेलमा पर्ने। बालेन्द्र शाहको शैलीले त्यही परम्परालाई यस पटक भत्काइदिएको हो। यसबीच अमेरिकी सहायक विदेश मन्त्री समीर पल कुपर काठमाडौँ आउँदा पनि प्रधानमन्त्रीसँग भेट भएन। उनले परराष्ट्र मन्त्री र अर्थमन्त्रीसँग मात्रै भेट गरेर फर्किए। यसले पनि एउटा नयाँ मानक बनायो। प्रधानमन्त्री सबै विदेशी प्रतिनिधिको अनिवार्य भेटघाट केन्द्र होइनन्। नेपालमा लामो समयसम्म प्रधानमन्त्रीलाई कूटनीतिक रिसेप्सन डेस्क जस्तै बनाइयो। सचिव आयो भेट, दूत आयो भेट, प्रतिनिधि आयो भेट। यसले प्रधानमन्त्री पदलाई व्यस्त त बनायो, तर प्रभावकारी कम। नीति निर्माण भन्दा शिष्टाचार बढी भयो, जसले मर्यादा र साख मात्रै गुमेन, हाम्रो कूटनीतिलाई ज्यादा हलुको बनाइदियो, जसले हाम्रो गौरव, शान र मानमाथि गम्भीर ठेस लाग्यो। नेपालीहरूले संसार भ्रमण गौरव होइन, हीनताबोध गर्न परेको थियो।
दर्शकवृन्द, छिमेकी तथा मित्रराष्ट्रसँगको परम्परागत दासत्वको कूटनीतिक पर्खाल यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले भत्काइदिए। अबको मितिमा भारत लगायत विदेश भ्रमणसँगै हाम्रो कूटनीतिक सन्तुलन र समुद्रीहरूको नयाँ मानक बनेको छ, जुन वैश्विक राजनीतिमा यसलाई परिपक्व कूटनीतिक अभ्यास मानिन्छ। सम्भवतः नेपालले धेरै वर्षपछि एउटा सानो तर दूरगामी प्रभाव पार्न सक्ने महत्त्वपूर्ण कूटनीतिक सम्बन्धलाई नयाँ आयामको कोणबाट अघि बढाउँदैछ, जहाँ विदेश सम्बन्ध मित्रताले चल्छ, मर्यादाले टिक्छ, निकटताले सहजता ल्याउँछ, संस्थाले स्थायित्व पाउँछ। त्यसैले अहिलेको मूल प्रश्न मोदीको औपचारिक कर्मकाण्ड निम्तो मात्रै होइन, मूल प्रश्न यो हो कि नयाँ ढङ्गको कूटनीति शैली अनुसार आफ्नो प्रोटोकलमा उभिने छ अब नेपाल। प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिमा नयाँपन मात्रै ल्याएनन्, घरेलु शासन प्रशासनमा पनि उथलपुथल ल्याए। उनै प्रधानमन्त्री बालेन्द्र शाहले गएको एक महिनामा ल्याएका उथलपुथलकारी एक्सन के के हुन्, यो विशेष रिपोर्ट हेरौँ।
बालेनका चर्चित 11 एक्सन, देशका धमिराहरूको सत्यनाश। युद्ध स्तरमा प्रधानमन्त्री बालेन भ्रष्ट थुन्नेदेखि कूटनीतिमा छलाङ। गएको चैत 13 गते रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मुलुकको कार्यकारी बागडोर सम्हाले। संविधान जारीपछि पहिलो पटक करिब 2/3 मत लिएर सिंहदरबार पुगेका प्रधानमन्त्री शाहको काम युद्ध स्तरमा छ। संविधान र कानूनका अक्षर पल्टाएर तालिका सहित काममा उत्तिकै उनको रफ्तार हर्ष पावरमा छ। 35 वर्षीय तन्नेरी प्रधानमन्त्री शाहले 100 दिनको कार्य योजना बनाएर भ्रष्टाचार र लुटको महाजालो च्यात्न तम्सिएका उनको नेतृत्वको सरकार नीतिगत सुधारका साथ अघि बढेको छ। बधाई, अबिर जात्रा र पार्टी जस्ता अनुत्पादक र फाल्तु कामलाई अस्वीकार गर्दै बिहानदेखि बेलुकीसम्म काममै खटिएका प्रधानमन्त्री बालेन शाहले एक महिनाका एक्सन ओरिएन्टेड नतिजा यस्ता छन्, यो हेरौँ। एक्सन नम्बर 1, विश्वविद्यालयका ट्रेड युनियन खारेज। गएको एक महिनामा उनको नेतृत्वको सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी संगठन, प्राध्यापक र कर्मचारीका नाममा खोलिएका ट्रेड युनियनका दोकान बन्द गर्ने गरी निर्णय लिएको छ। ट्रेड युनियन खारेजसम्मका नीतिगत निर्णयहरू लिएपछि त्यसको विरोध भन्दा पनि स्वागत धेरै भइरहेको छ। सरकारले शिक्षा क्षेत्रलाई गैर राजनीतिक थलोको रूपमा विकास नगरेसम्म मुलुक बन्दैन भन्ने बुझेको छ। मुलुकको शिक्षा विकासको लागि सबैभन्दा बाधक बनेको यस क्षेत्रको खारेजी गर्नुको विकल्प नभएको सरकारको बुझाइ छ। एक्सन नम्बर 2, बिचौलियाहरूको साम्राज्यको पर्दाफास। लामो समयदेखि सत्ता र शक्तिको आडमा राज्य सत्ता दोहन गर्दै आएका महाबिचौलियाहरू यति बेला प्रहरी अनुसन्धानमा छन्। राजनीतिज्ञ र प्रशासकसँगको मिलोमतोमा देशको स्रोत साधन लुट्नेहरू यति बेला धमाधम प्रहरी खोरमा पुगेका हुन्। बिचौलियाको बादशाह भनेर चिनिने दीपक भट्टको पक्राउपछि उनको सहयात्रीहरू पनि यति बेला अनुसन्धानमा तानिएका छन्। पुँजी बजारलाई निश्चित व्यक्तिहरूको स्वार्थमा सखाप पारिएको थियो, त्यसको जालो तोडिएको छ। अनलाइन पत्रिकाका सञ्चालकदेखि कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानका आफन्त समेतलाई सेयर बाँडेर दीपक भट्टले आफ्नो साम्राज्य विस्तार गरेका थिए। एक्सन नम्बर 3, 2063 यताका महाभ्रष्टहरूमाथि गम्भीर अनुसन्धान सुरु। त्यसैगरी सरकारले यसअघि सत्तामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउनेदेखि संविधान संशोधनका लागि सुझाव दिन कार्यदल समेत गठन गरेको छ। यी दुवै संरचनाले काम थालिसकेका छन्। 2062-63 यता सत्तामा पुगेका दलका नेता, निजामती कर्मचारी, सेना, प्रहरी संस्थान, न्यायाधीश र पालिका प्रमुख लगायतका व्यक्तिहरू सरकारद्वारा गठित सम्पत्ति जाँचबुझ आयोगका रडारमा छन्। ओली, प्रचण्ड, देउबा सहित करिब 14,000 शंकास्पद व्यक्तिहरू अनुसन्धानमा तानिएका छन्। एक्सन नम्बर 4, कूटनीतिक क्षेत्रमा नयाँ मानक, विदेशी दूतलाई एकै थलोमा भेट। सरकार गठन भएको केही दिनमा प्रधानमन्त्री शाहले विदेशी दूतहरूलाई सामूहिक रूपमा भेट दिए। विगतका कोठे भेटको कुप्रथालाई अन्त्य गर्दै उनले नयाँ मानक बनाएका हुन्। प्रधानमन्त्रीलाई सहसचिव हैसियतका दूतहरूले बालुवाटारमा भेट्थे। मानौ बालुवाटार ती दूतहरूको पानी पधेरो थियो। बालुवाटारलाई सरकारी अड्डा भन्दा पनि प्रधानमन्त्रीको केवल निजी निवासको रूपमा प्रयोग गर्दै आएका प्रधानमन्त्री बालेनले सिंहदरबारलाई कर्मथलो बनाएका छन्। एक्सन नम्बर 5, जेन्जी नरसंहारीलाई प्रहरी खोरमा। गएको भदौको जेन्जी विद्रोहमा नरसंहार मचाएकाहरूलाई पक्राउ गरी अनुसन्धानमा ल्याए।
सम्भवतः यो पहिलो जननिर्वाचित सरकारले शक्तिशाली नेताहरूलाई पक्राउ गरी थुनेको यो पहिलो घटना हो। सधैँ सत्ता र शक्तिमा बसेर मनपरी मात्र होइन, जनताका छोराछोरीलाई तातो गोलीले भुट्ने ओली लेखक प्रहरी खोरमा पुगेका थिए। उनीहरूमाथि अहिले नरसंहार र अकुत सम्पत्तिको विषयमा अनुसन्धान जारी छ। एक्सन नम्बर 6, 19 घण्टामा बागमती मनोहरा अतिक्रमित बस्ती खाली, नक्कली र सक्कली सुकुम्बासीको पहिचान। यस्तै सरकारले देशभर सार्वजनिक जग्गा हडपेर बस्नेहरूलाई हटाउने अभियान सुरु गरेको छ। सरकारले पहिलो पटक काठमाडौँ उपत्यकाका नदी किनार अतिक्रमण गरी बसेकाहरूलाई हटाएको छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको सुरक्षित आवासको ग्यारेन्टी गर्दै नक्कली सुकुम्बासीलाई धपाएको छ। सुकुम्बासीको आवरणमा एमाले, कंग्रेस र नेकपाका कार्यकर्ताको कमाउ धन्दाको जालो समेत तोडेको छ। विगतमा सुकुम्बासीलाई मोहरा बनाएर वर्षौंदेखि भोट बैंक बनाएकाहरूको करतुतको खुलासा सरकारले गरेको छ। एक्सन नम्बर 7, तिनै तहका सरकारबीच समन्वय गरेर अतिक्रमित सरकारी जमिन फिर्ता। प्रधानमन्त्री शाहले मुख्यमन्त्री र सांसदहरूसँग अलग अलग समूहमा छलफल गरेर सुझाव लिनेदेखि फेवाताल अतिक्रमण गरेर बनाइएका संरचना हटाउने जस्ता कदममा पनि अग्रसरता देखाएका छन्, जसको प्रभाव स्थानीय तहमा पनि परेको छ। सार्वजनिक जग्गा कब्जा गरेकालाई धमाधम हटाइँदैछ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरू कब्जा गरेर वर्षौंदेखि लुटको साम्राज्य चलाएको थियो। बालेन सरकार बनेपछि माफिया र बिचौलियाहरूको भागाभाग भएको छ। एक्सन नम्बर 8, घर घरमा राहदानी र हात हातमा सवारी चालक अनुमति पत्र। यस्तै सरकारले राहदानी, चालक अनुमति पत्र, एनओसी जस्ता कागजात घरमै पुर्याउन सुविधा सुरु गरेको छ। विगतमा राहदानी, चालक अनुमति पत्र र एनओसीकै लागि वर्ष, महिना र हप्तौं लाग्ने नियतिको अन्त्य गरेको छ। मौजुदा कर्मचारी संयन्त्रकै माध्यमबाट सरकारले घरमै सेवा पुर्याइरहेको छ। यो सँगै सरकारले एकीकृत डिजिटल प्रणाली मार्फत सम्पत्तिको स्रोतको पहिचान र व्यवस्थापन गर्न प्रक्रिया अघि बढाएको छ। एक्सन नम्बर 9, संघ र प्रदेशका सांसदहरूबीच विकासको आयोजनामा बृहत छलफल। सरकारले 7 प्रदेशका मुख्यमन्त्री र संघीय सांसदहरूसँग छलफल र परामर्श लिइरहेको छ। आगामी बजेटमा त्यहाँको विकासका योजनाहरू कसरी सम्बोधन गर्ने र जनअपेक्षा अनुसार नतिजा ल्याउने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह घण्टौं छलफल र बहसमा छन्। यो सँगै सरकारले संविधान संशोधनका लागि एउटा टिम गठन गरेको पूर्व सांसद असीम शाहको संयोजकत्वमा भएको यो टिमले पनि संविधान संशोधनको बहस पत्र तयारीका लागि काम गरिरहेको छ। एक्सन नम्बर 10, विद्यालय क्षेत्रमा भर्ना समय र शुल्कको विषयमा कडाई। निजी विद्यालयहरूले लिँदै आएको मनपरी शुल्कको कडा अनुगमन गरिएको छ। सरकारले तोकेको शुल्क बेगर लिएमा कडा कारबाही गर्ने चेतावनी छ सरकारको। संघीय सरकारले तोके अनुसार शुल्क लिए नलिएको कडाई गर्नुका साथै शैक्षिक माफियाहरूमाथि कडा निगरानी सरकारले बढाएको छ। यद्यपि संविधानमा भएका केही प्रावधानमै टिकेर स्थानीय सरकारले संघीय सरकारको निर्देशन परिपालना नगरेको पनि पाइएको छ। यद्यपि समग्रमा सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गर्न खोजेको देखिन्छ। यसका साथै सरकारले सबै निजी अस्पतालमा विपन्नलाई 10% बेड निशुल्क उपलब्ध गराउन भनेको छ। सरकारी निर्देशनको पालना नभए लाइसेन्स खारेजी गर्ने सम्मको सरकारले चेतावनी दिएको छ। एक्सन नम्बर 11, कामचोर कर्मचारीमाथि कडा निगरानी। विगतमा ट्रेड युनियनको घुर्की लगाएर घुमेर जागिर खानेहरू यति बेला कार्यालयमै सेवा दिइरहेको देखिन्छ। दलका नेतालाई रिझाएर देश डुबाएर जागिर खाने त्यस्ता कर्मचारी यति बेला सरकारको कडा निगरानीमा छन्। सरकारले डिजिटल हाजिरीमा कडाई मात्र गरेको छैन, करिब 2000 कर्मचारी काम नगरी जागिर खाएका थिए। यति बेला सिंहदरबारबाट सातै प्रदेशमा पठाइएको छ। प्रधानमन्त्री बालेन शाहले सचिवहरूसँगको पहिलो बैठकमा मन्त्रीहरूलाई नपढाउनु, उनी सक्षम छन्, काम गर्न सके जागिर खानु, नसके मार्ग प्रशस्त गर्नु भन्दै कडा निर्देशन दिएका थिए। प्रधानमन्त्री शाहको निर्देशनपछि यति बेला सरकारी अड्डामा सेवा प्रवाह सहज, सरल र छिटो हुने गरेको छ।
दर्शकवृन्द, कुराले चिउरा भिज्दैन, कामले हो परिणाम दिने। जनताले खोजेको पनि परिणाम हो। तर गएको 35 वर्षमा कुरामै जनतालाई झुल्याइयो र देशलाई डुबाइयो। तर जनताको चेतपूर्ण आँखा जब खुल्यो तब भ्रम र झुटका पुलिन्दाहरू च्यातिँदै गए। राजनीतिलाई ठेक्कापट्टा मान्नेहरूको दलीय धन्दा नै उजाड भयो। यति बेला रक्षानमा मिल्काइएका उनीहरूको स्वर सानो छ, जनमत गुमेको छ। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 मत दिएर 5 वर्ष सरकार चलाउन र देश बनाउन जनादेश दिएका छन्। जनताको यही विश्वास र भरोसाको जगमा उभिएका प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठन भएको एक महिना पुग्दा नपुग्दै 19 घण्टामै सुकुम्बासीको नाममा थापिएको राजनीतिक स्वार्थको जाल पनि ध्वस्त पारिदिए। यो विशेष रिपोर्ट हेरौँ।
ब्राजिलको त्यो सुकुम्बासी बस्ती, ड्रग्स कारोबारीको सत्ता सञ्चालन, सुकुम्बासी सेटलमा सरकार, विपक्षीको बेअर्थका गोहीका आँसु। बालेन सरकारले सुकुम्बासी बस्ती सेटल गर्दा नेपालमा भोटको स्वार्थले भावनाको खेती खुबै गरिँदैछ। बेलैमा सेटल नगरेमा त्यो समस्या दीर्घकालमा निकै खतरनाक हुने देखिन्छ। अहिले यिनीहरूको सोझोपनालाई दुरुपयोग गर्दै भोट बैंक बनाउने तर सुकुम्बासीहरूको समयमै समस्या समाधान नगर्नेहरूले गोही आँसु चुहाउँदैछन्। 36 वर्षदेखि बल्झिँदै र बल्झाउँदै आएको जटिल सुकुम्बासी समस्या समाधान अहिले नयाँ सरकारले सेटल गर्न खोज्दा गोही आँसु बगाउनेहरूले एकपटक ब्राजिलको पाभेलको एक भयानक र डरलाग्दो सुकुम्बासीको वास्तविक कथा यस्तो छ, हेरौँ। सुरुमा पाभेल सुकुम्बासी बस्तीको इतिहास। ब्राजिल जुन देश दक्षिण अमेरिकी महाद्वीपमा पर्दछ, जुन देशले आज बेलैमा सुकुम्बासी समस्या समाधान नगर्दा ठूलो खतरा मोलिरहेको छ, त्यो सुकुम्बासी बस्ती हो ब्राजिलको पाभेल सुकुम्बासी बस्ती। यो अहिले दुनियाँकै डरलाग्दो सुकुम्बासी बस्ती बनेको छ। यो बस्ती सरकारको नियन्त्रण बाहिर छ। ब्राजिलको राजधानी रियो the Janeiro र साओ पाउलो क्षेत्रमा रहेको यो सुकुम्बासी बस्तीको इतिहास करिब 150 वर्ष पुरानो छ। सरकार प्रवेश गर्न खोज्दा दोहोरो भिडन्त, 130 जनाको मृत्यु। विगतमा पाभेल सुकुम्बासी बस्तीको बेलैमा दिगो समाधान गर्न नसक्दा अहिले त्यहाँ सरकार प्रवेश गर्न पनि सक्दैन। केही समय अघिको कुरो हो, जति बेला सरकारी सुरक्षाकर्मी नै प्रवेश गर्न सकेनन्। सुरक्षाकर्मी प्रवेश गर्न खोज्दा करिब एक दिन दोहोरो भिडन्त भयो। भिडन्त मात्रै भएन, उनीहरूले ड्रोनद्वारा सरकारी सुरक्षाकर्मीलाई जवाबदेही हमला गरे। करिब एक दिनको दोहोरो भिडन्तमा 130 भन्दा बढी मारिए, धेरै घाइते भए। 100 जनाको बस्तीबाट सुरु भएको यस क्षेत्रमा अहिले 25 लाख बढी सुकुम्बासीले कब्जा गरेका छन्। लागु औषध कारोबारीको पूर्ण नियन्त्रणमा पाभेल सुकुम्बासी क्षेत्र। युद्धबाट फर्किएका सेनाले बस्ती सुरु गरेको यस क्षेत्र 150 वर्षपछि विश्वकै खतरनाक लागु औषध गिरोहको नियन्त्रणमा छ। चरम गरिबी र कमजोर पूर्वाधारका कारण सरकारी संयन्त्र या प्रहरी प्रवेश गर्न निकै कठिन हुन्छ। साओ पाउलो र रियो दी जेनेरियोका यी बाक्लो बस्तीमा राज्यको उपस्थिति लगभग छैन भन्दा हुन्छ। लागु औषधका तस्करहरूले यहाँ आफ्नै शासन चलाउँछन्। सरकार लगभग यहाँबाट विस्थापित छ। ब्राजिलका पाभेलमा प्रहरी प्रशासन छिर्न डराउँछन् या ठूलो बल प्रयोग गर्नुपर्ने हुन्छ। प्रवेश गरेपछि यहाँ सरकारलाई टिक्न गाह्रो हुन्छ। हतियारधारी लागु औषध गिरोहहरूको नियन्त्रणमा रहेको यस क्षेत्रमा उनीहरूकै एकल शासन चल्छ। चरम गरिबी, अभाव र अविकासले सामाजिक हिंसा र आपराधिक क्रियाकलाप धेरै हुन्छन्। यस्ता हिंसामा सबैभन्दा बढी महिला र बालबालिका पर्छन्। ब्राजिल सरकारले पटक पटक ती क्षेत्रमा पुनर्निर्माण गर्न र प्रहरी कारवाही गर्ने प्रयास गरे पनि पूर्ण सफलता पाउन सकेको छैन, किनकि यस क्षेत्र लागु औषध कारोबारीहरूको खतरनाक गिरोहको पूर्ण नियन्त्रणमा रहेको छ। पाभेलबाट नेपालले के सिक्ने? यो ब्राजिलको पाभेल सुकुम्बासी उदाहरण कुनै काल्पनिक फिल्मको कथा होइन, न त यो पौराणिक या प्राचीन कथा हो। यो त ब्राजिलमा भोगिरहेको निकै जटिल समस्या हो। अस्थिर राजनीति र भोट बैंकको कारण आज ब्राजिलले ठूलो चुनौतीको सामना गरिरहेको छ। हामीले पनि करिब 4 दशकदेखि सुकुम्बासी समस्यालाई हलुका रूपले लिँदै सेटलमा निकै चुनौती देखिए। गरिबी र अभावको मौकामा एनजीओ र आइएनजीओ को खेती मात्रै फस्टाएन। मनोहरामा 8 बढी चर्च हुनुले धर्मान्तरणको भूसको आगो पनि उत्तिकै भित्रभित्रै सल्केको पाइएको छ। यसर्थ सुकुम्बासी समस्या समाधानको प्रयास कुनै भावना र भोटको सवाल होइन, यो वास्तविक सुकुम्बासीहरू भविष्यको ज्वलन्त प्रश्न हो। सरकारले वास्तविक सुकुम्बासी भूमिहीनलाई व्यवस्थापन गर्ने गरी प्रक्रिया अघि बढाएको छ। यसलाई राजनीतिक कलेवरमा वाहियात तर्कको खेती गरिनु आफैमा राजनीतिक भडास मात्रै हो, भोट होइन। वास्तविक सुकुम्बासी र देशको भविष्य हेरौं। बेलैमा समस्याको सेटल नहुँदा आज पनि ब्राजिल जे जस्तो नियति भोगिरहेको छ, त्यही नियति भोलिका दिनमा हामीले पनि भोग्ने दिन नआउला भन्न सकिन्न कि?
दर्शकवृन्द, भनिन्छ नि, मनभित्र देश बनाउने पवित्र भावना छ र छातीमा इमान हुने हो भने व्यथिति र भ्रष्टाचारका जतिसुकै अग्ला पहाडहरू पनि क्षणभरमै गर्ल्याम गुर्लुम ढल्छन् भन्ने उदाहरण नयाँ सरकारले छर्लङ्ग देखाइदिएको छ। मर्निङ सोज the day भने जस्तै सरकारले करिब एक महिनाको अवधिमा भ्रष्टाचारी र विभिन्न काण्डमा मुछिएकाहरूको अहिले भागाभाग गराइदिएको छ। सुकुम्बासी भूमिहीनको नाममा वर्षौंदेखि राजनीतिक खेतीपाती गर्दै आएकाहरूको राजनीतिकको बेइमानीको जालो समेत च्यातिदिएको छ। काठमाडौँको थापाथली, गैरीगाउँ र मनौरा लगायतका क्षेत्रका सार्वजनिक जमिन हडपेर नक्कली सुकुम्बासीहरूले सक्कली सुकुम्बासीमाथि गरेको चरम ज्यादतीको पर्दा समेत उधारिएको छ। एमाले, कङ्ग्रेस र माओवादीले लाल पूर्जाको आशामा वास्तविक सुकुम्बासीलाई वर्षौंदेखि झुल्याए र भुलाएका थिए भने उनीहरूले नदी किनारमा अघोषित समानान्तर सरकार चलाएको खुलासा पनि भयो। सुकुम्बासी बस्तीमा मेयर उपमेयरका नाममा नाइकेहरूले चलाएको अघोषित समानान्तर सरकारको नामो निशान मात्रै मेटिएन, वास्तविक सुकुम्बासीहरूले मुक्तिको सास फेर्न पाए। सरकारले उनीहरूलाई अल्पकालीन र दीर्घकालीन रूपमा व्यवस्थापन गरिनेछ भनेको छ। यदि सरकारले गरेको बाचा अनुसार वास्तविक सुकुम्बासीहरूको गाँस, बाँस र कपासलाई व्यवहारमा देखाइदियो भने सुकुम्बासीको नाममा वर्षौंदेखि गढेको खिल सदाका लागि उखिनिनेछ। हवस् त, आजलाई सिधा सवाल यति नै। अर्को एपिसोडमा अन्य विविध सामग्री लिएर आउनेछौँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।